शब्द नै जसको के अरे बयान गरेर पनि गर्न सकिँदैन जस्तो लाग्छ मलाई। आमा शब्द नै यस्तो शब्द हो जुन संसार नै त्यसमा समेटिन्छ, होइन? र आफू चाहिँ, हुन त्यो कविता होइन, म आफ्नो गर्न गइरहेको हो। जब आफू आमा बने नि म, त्यतिखेर मलाई थाहा भयो आमा शब्दको अर्थ। जब पेटमा फर्स्ट टाइम कौशिकी आई, त्यतिखेर मलाई थाहा भयो कि मेरो आमाको सङ्घर्षहरू के थियो होला, होइन? त्यही भएर एउटा सानो कविता सुनाउन गइराखेको छु म। आमा, आमा तिमीभन्दा ठुलो न कोही छ, न कोही हुन सक्छ। आमा तिमीभन्दा ठुलो न कोही छ, न कोही हुन सक्छ। म भन्छु आमा भगवान भन्दा ठुलो हुन्। म भन्छु आमा भगवान भन्दा ठुलो हुन्, तर भगवान कहिले आमा भन्दा ठुलो होइन। तर भगवान कहिले आमा भन्दा ठुलो होइन। किनभने मैले तिमीलाई हेरेको छु। किनभने आमा तिमीलाई मैले हेरेकी छु, भगवानलाई हेरेको छैन। आमा तिमीलाई मैले हेरेकी छु, तर म भगवानलाई हेरेकी छैन। भगवान कर्मको फल दिन्छ भने, भगवान कर्मको फल दिन्छ भने तिमीले दुष्कर्मको पनि मिठो फल दिएकी छौ। एउटा आमाले हामीले दुष्कर्म गर्दाखेरि पनि आमाले माया गर्नुहुन्छ नि। आमा तिमी हातहरू हौ, आमा तिमी हातहरू हौ, जसले माया बुनिदिन्छ, जसले माया बुनिदिन्छ, जसले स्पर्शले जीवनको त्यो हरेक दर्द बिर्सिन सक्छ, जसको स्पर्शले जीवनको हरेक दर्दहरू बिर्सिदिन सक्छ। आमा शब्दको एउटा ठुलो अर्थ हो। आमा तिमी बिना संसारको सारा सुख पनि अधुरो छ। आमा तिमी बिना संसारको सारा सुख पनि अधुरो छ। तिमी हुँदा मात्र अरू केही नहुँदा पनि जिन्दगी पुरो छ। तिमी हुँदा मात्र अरू केही नहुँदा पनि जिन्दगी पुरो छ। आमा तिमी बिना, आमा तिमी भन्दा ठुलो न कोही छ, न कोही हुनेछ। रातको त्यो जुन हौ जसले अँध्यारोमा मार्गदर्शन गराउँछ। आमा तिमी रातको त्यो जुन हो जो अँध्यारोमा पनि मार्गदर्शन गराउँछ। आमा तिमी भन्दा न कोही ठुलो छ, न कोही हुनेछ। आमा तिमी सूर्य हौ जसले दिनभर मेरो संसारलाई प्रकाश दिन्छ। आमा तिमी त्यो सूर्य हो जो दिनभरि प्रकाश दिइरहन्छ मलाई। आमा तिमी साँच्चै नै महान हौ। धन्यवाद।